भनेको म सभापतिलाई देखाउँछु।
होइन, तीबाट देखाउनु न।
होइन, यहाँ देखिन होला, यहाँबाट सानो
बोल्न दिनुहुन्न होइन?
ल अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ,
अरू मान्यज्यूहरूको,
मात्र समिति बनाएको
सुन्नु न, बोल्न दिनु न।
अरू नजाने मान्यज्यूहरूको बारेमा म बोल्दिनँ।
तपाईँ आफ्नो ओपिनियन राखिहाल्नुहुन्छ,
3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ। दावाको साथ भन्दैछु, जम्मा दुईटा बच्चा छ त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किनेर हामी बस्दैनौँ। त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे इटा हरसिद्धि इटा टाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला जुत्ता जो, त्यो सबै सरकारले खाएको, जनताले खाएको होइन।
ठिक छ।
तपाईँ ओपिनियन राखिहाल्नुभयो त त्यसो भने गर्नुहोस् निर्णय।
अब
तपाईँ आफै निर्णय गर्नुहुन्छ भने गर्नुहोस्। तपाईँ अहिले आफ्नो हामीलाई किन बोलाउनु भएको?
होइन, हामीलाई त कुनै राख्न पाएको छैन।
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य, प्रमाण र कानुन तिनवटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त।
त्यहाँ तपाईँ किन लास्टमा बोल्नु न?
तपाईँ तथ्यसँग किन आत्तिया?
के तथ्यसँग हुन्छ तपाईँलाई? त्यसो भए त सुन्नु, एकैछिन सभापतिज्यू, हामीलाई बोल्नु, तपाईँ नआत्तिनुहोस्।
प्रमाणसँग किन आत्तिया? तपाईँ किन आत्तिएको?
तपाईँलाई एकदम छटपट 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 भइरहेको छ।
म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन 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 हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्तिएको?
मानिसहरूलाई पनि बोल्न दिनु न।
एकै सेकेन्ड। संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्। संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने हो भने कतिसम्म उल्लङ्घन हुन्छ? एउटा संसदले गरेको निर्णय तपाईँलाई फेरि कति छानबिन समिति बनेको होला संसदमा? तपाईँ हामी सबै पटक पटक आएका सांसदहरू छौँ। त्यसो एउटा संसदीय समिति या उपसमिति या कुनै किसिमको प्रकारले संसदीय समिति निर्माण गरिसकेपछि यसले निचोड दिन्छ। निचोड दिइसकेपछि त्यसको कार्यान्वयन हुन्छ। त्यसको फेरि तपाईँलाई चाहिँ अर्को संसदमा गएर फेरि चाहिँ तपाईँलाई चाहिँ त्यसको प्रक्रियामा आउँदैन। तिनै मिस्टेक छ। एक हाम्रो ओपिनियनको कुरा। दोस्रो कुरा, विविध न्यायिक समिति बनेका छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कुनै कारण छ?
त्यसकारण सरकारले सबै थोको, त्यसको लागि हामी सरकारको साक्षी किनारा यहाँ बस्न आएको छैन। दोस्रोमा 22 अरब भनेको के हुन्छ भने त्यसले मिनिमम महसुल गाउँमा एक परिवारको 30 रुपियाँ छ, गरिबहरूको 30 रुपियाँको मिटर महिनामा तिर्यो भने पुग्छ। त्यो कतिको लागि पुग्छ? यदि त्यो 22 अरब छोडियो भने 73 करोड परिवारको एक महिनाको न्यूनतम महसुल हो। 73 करोड, मैले सबै हिसाब क्यालकुलेटरले बसेर हजुरले गएको मैले हेर्दै थिएँ। त्यति होइन, 6 करोड 8 लाख परिवारको एक वर्षको महसुल हो। त्यो 6 करोड जनसङ्ख्या पनि छैन र एक परिवारमा 4 जना 5 जना जनसङ्ख्या। तेस्रो त्यति होइन, 11.5 लाख परिवारको 60 वर्षको महसुल, 60 वर्ष। तपाईँलाई हिसाब जोड्दा हुन्छ 22 अरबको मैले क्यालकुलेटर राखेर। तेस्रो म यसमा केही बुँदागत कुरा राख्न चाहन्छु। मैले पनि एउटा डकुमेन्ट बनाएको छु कि अहिलेसम्म के के भएको छ, 48वटा पोइन्ट, यो पनि सचिवालयलाई म उपलब्ध गराउँछु र त्यसमा म बुँदागत आउँछु। पहिला पनि यही इस्युमा मन्त्री परिषदले लाइन काट्दाखेरि स्पष्टीकरण लिएको थियो, 7 दिन स्पष्टीकरण। अनि 7 दिन स्पष्टीकरण लिइसकेपछि मन्त्री परिषद भनेको होइन, केही यसमा लाइन काट्नेमा केही गल्ती देखिएको छैन। अनि मैले सबै निर्णय पनि मन्त्री परिषदको कुन कुन निर्णय भएको छ कहिले, त्यति होइन, अदालतको पनि एउटा निर्णय छ, त्यो जनकपुर उच्च अदालतको। यदि तथ्य प्रमाण त म सभापतिलाई आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउँछु के त्यो अदालत बिना तथ्य प्रमाणको निर्णय गर्छ, हामी त्यही भन्न खोजेको हो कि? यहाँ के लेखेको छ त्यो म बताउँछु, म लास्टको धेरै पढ्दैन, म निर्णयहरू पनि राखेको छु। पर्याप्त रूपमा गरिएको विवेचनाबाट विद्युत प्राधिकरणले लास्टको यो अदालतको निर्णय हो, कुनै अति होइन, होइन, प्राधिकरण गरेको बिलिङ सम्बन्धी कार्य विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, विद्युत महसुल सङ्कलन नियमावली 2073 समेतको आधारमा गैर कानुन देखिन नआएको यस इजलासको निष्कर्ष रहेको छ। अब म एकदम क्लियरमा हाइलाइट गरेर आएको छु।
कहिलेको थियो?
यो
यो मिटिङ हामी गरेर यो आधी पुगाउने विचार गर्नुभयो कि अरू सपोर्ट कुनै होइन?
होइन, यो निर्णय हो, कहिलेको डेट हेर्नुपर्छ, अच्छा 76/6/9 को निर्णय, 76 साल 9 महिनाको निर्णय।
छोटो नै राखौँ।
अनि उच्च अदालतको डबल बेन्चले गरे हो, जोइन्ट दुईटा न्यायाधीशले गरे हो। त्यसपछि के भन्छ, अवस्था छैन र चर्चामा लाइएको महसुल सम्बन्धी विनियावलीको प्रावधान सक्षम अदालतबाट निष्क्रिय भएको समेत देखिँदैन। कानुन प्रतिकूल विनियावली व्यवस्था भन्दा बाहिर गई बदनियतपूर्वक बिलिङ गरिएको भन्ने नदेखिएको अवस्थामा, किन कानुनको प्रतिकूल गएको छैन विद्युत प्राधिकरण यसले भनिरहेछ, अदालत भनिरहेछ, मैले भने होइन, न्यायाधीश भनिरहेछ। अवस्थामा निवेदनको माग बमोजिम पेशको आदेश जारी गरिरहनु पर्ने नदेखिएको त विपक्षीहरूको काममा कारबाही कानुन अनुकूल भएको परिप्रेक्ष्यमा परमादेश समेतको आदेश जारी नगर्न समेत औचित्यको अवस्था विद्यमान रहेको पाइयो। अनि तेस्रो कुरा म हजुरलाई बताउँछु
अझै छ?
छ नि, अब अरूले एक एक घन्टा बोल्यो केही छैन, मैले यसमा
होइन होइन।
अनि हामी जस्तै एक्जाम्पल दिन्छु म आफै, म आज काठमाडौँ आएदेखि मधेसको मान्छे, म भैँसीको दुध खान्छु, डेरीको दुध खाँदैन, 3 लिटर दुध लिन्छु। उनीहरूको उद्योगीलाई त्यही बेला जवाब दिन्छु, त मैले त्यो बेला दिएन। र कहिले काहीँ उसको दुध नपुगेर 2 लिटर दिन्छ, त म 2 लिटरको पैसा तिर्नै कि नतिर्ने सभापतिले निर्णय गरिदिएपछि त्यही अनुसार त्यो व्यवसायलाई म तिर्छु, किनकि कम दियो नि, एग्रिमेन्ट मेरो 3 लिटरको छ नि, तर न दुध पुगेको 2 लिटर मात्र दिन्छ। अर्को इक्जाम्पल दिन्छु, दूरसञ्चारको हामी प्रिपेड मोबाइल चलाउँछौँ, मोबाइल त हामीले अब देश देश युज गर्छौँ, अन्तर्राष्ट्रिय कल गर्दाखेरि एग्रिमेन्ट त हामी गरे हुँदैन कि अन्तर्राष्ट्रिय कल पनि दिन्छु, अन्तर्राष्ट्रिय कलको दूरसञ्चार प्राधिकरण पैसा काट्ने काट्ने त्यस्तो निर्णय पनि सार्वजनिक लेखा समितिले गरिदिनु पर्यो कि प्रिपेड हामी लिएको छु भने एग्रिमेन्ट छैन। कानुनको कुरा तपाईँ भन्नु, कानुनको क्षेत्र युज गरेर यो देशलाई केही व्यापारीले टाट पल्टाउन खोजेको त्यही 5 अनुहार किन आउँदैन? 1 अरब जसले तिरेको छैन त्यो किन आउँदैन? जगदम्बा त 1 अरब तिरेको छैन, 1.2 अरब तिरेको छैन, त्यो त आउँदैन नि। त्यसले नेताको घर घर चाहेको छ, हाम्रो घर पनि चाहेको छ, त हामी कसैको चाहेर देश र जनता हाम्रो मालिकको कुनै व्यापारी होइन। तेस्रो कुरा, यो पटक पटक लम्ब्याइएको किन छ त्यो पनि म हजुरलाई आग्रह गर्छु, किनकि मैले एक सार्वजनिक लेखा समिति आफ्नै फ्रेमवर्कभन्दा बाहिर गएछ। किन फ्रेमवर्क बाहिर छ म प्रश्न गर्छु, मलाई 2 मिनट बोल्न दिन्छु सभापति, मेरो अनुरोध छ कि अदालतमा सबसे सर्वोच्च अदालतमा सबजुडिस भएको कुरा हामी यहाँ हेर्न मिल्ने कि नमिल्ने? नमिल्ने। दोस्रो, अर्कै लेखा समितिले मिनेन्द्र जागरुक समितिले निर्णय गरिसकेपछि फेरि लेखा समितिले त्यसमा हेर्न मिल्ने कि नमिल्ने? यो दुईटा प्रश्न भाइटल छ, जनताले सोधिरहेको छ कि जब दुईटा निर्णय चाहिँ के कारणले हामी फेरि यसैमा अल्मल्छौँ, के कारण आजै निर्णय गर्छौँ? आज कुनै पनि निर्णय हुँदैन। यसमा अध्ययन गर्न म पनि धेरै डकुमेन्ट जम्मा गरेको छु, अहिले केही लाग्नु पाएको छ, सबै त्यो डकुमेन्ट घरबाट बोकेर आउँदैन नि, त्यसको लागि त ट्र्याक्टर चाहिन्छ। त्यसै कारणले किनकि यसमा धेरै, किनकि व्यापारीले किन नतिरेको कोर्टमा आएर हामी पनि कोर्टमा जाँदा के भन्छ, यथास्थितिमा राख्यो। व्यापारीले त्यही आनन्द छ कि यो 18 अरबलाई कम्तीमा 20-30 वर्ष लगेपछि त त्यसको ब्याजै 30 खरब हुन्छ, 18 करोड 30 खरब ब्याज पनि। त्यसपछि ल सरकारले भनेपछि हामी सरकारलाई दान दियो, त्यो व्यापारीलाई पनिस गर्नुपर्छ। एउटा कुरा सिधा कुरा हो, किनकि राजस्व दुईटा विद्युत कुनै पनि कर्मचारीको घरमा जाँदैन। जुन हामी धेरै अफेन्सिभ विद्युत प्राधिकरण त तलबी हो नि, त राज्यको लागि काम गरेछ, जनताको लागि काम गरेछ, देशको लागि काम गरेछ। राज्य जुन राजस्वबाट हामी तलब भत्ता खाइरहेको छौँ, हामी व्यापारिकबाट तलब भत्ता खाइरहेछ। त्यसका हाम्रो काम हो कि विद्युत नियम कानुनमा छैन भने त्यो अदालत छ, नियम कानुन निर्णय हाम्रो काम होइन, किनकि कानुन र संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, त्यो संविधानमा लेखेको हो। मैले बोलेको कुरा गल्ती छ भने भनौँ, सर्वोच्च अदालतमा धेरै मुद्दा त्यति होइन, यसमा 90वटा मुद्दा छ, मैले पनि गरेको छु, 55वटा त त्यसमा छ, उच्च अदालत र त्यो जिल्ला अदालत मिलाएर 90वटा मुद्दा छ। 90वटा मुद्दाको पनि सानो सानो राखेको छु, माथि लाल आयोगमा पनि पछाडि केही मुद्दाको राखेको छ, सबै राखेको छैन। फेरि दोस्रो कुरा, लाल आयोग त्यहाँ प्रभावित गरेर व्यापारीकै वकिलबाट एक अर्को नाता गोतालाई प्रभावित गरेर काम गर्छ, त्यो पनि हामी बुझेको छौँ। किन नेपाल सानो हो, नेपाल कुनै 1.5 अरबको चाइना जति छैन, 1.5 अरबको इन्डिया जति पनि, फेरि काठमाडौँको प्रभाव एकदम सानो छ। त्यस कारण मेरो बडा विनम्रतापूर्वक अनुरोध छ कि आज कुनै निर्णयमा नपुगौँ, कुनै कन्क्लुजन नपुगौँ, यसलाई छलफल गरौँ पर्याप्त, त्यसपछि निर्णय गरौँ। अहिले के भएछ भने कि सम्पूर्ण प्रश्नको जवाब दिने एकजना एमडी कुलमानमाथि देखाइएको छ, जबकि मैले यो डाटा लिँदाखेरि 2072 साउनदेखि 2073 माघसम्म मुकेश राज काफ्ले यसैको पालामा सबै भएको, उसलाई पहिला बोलाउने कि नबोलाउने? र त्यति होइन, 2073 भाद्रदेखि 2077 कुलमान बन्यो, फेरि 2077 भाद्रदेखि 2078 श्रावणसम्म हितेन्द्र देव साकी बनेको थियो। त्यो अवधिको त तिनीहरूसँग बोलाउनु, किनकि उसले त पेन्सन खाइराखेको होला, सुविधा लिएको छ, होल्ड होल। दोस्रो कुरा यहाँ के भएछ भने पहिला डकुमेन्ट मगाउँ, डकुमेन्ट जुन भनौँ नि प्रमाण के के मगाउनु पर्छ त्यसको लागि म आग्रह गर्छु। म धेरै टिका पनि जाँदैन, किनकि केही प्रमाण त म नै यहीँ दिइदिन्छु, जो हजुरलाई सेक्रेटरी दिएछ, तर हामी त जब लाग्यो भने रिसर्च गरेर लाग्छु। एउटा के भएछ त्यो बेलाको एमडी मुकेश काफ्लेले के गरेको थियो, 20 आवर 20 घन्टाको लिन्छ नि, त्यसलाई 19.5 घन्टा कसैले 18 घन्टाको स्वीकृति दियो कि ताकि आधा घन्टा कम गरिदिएपछि त्यसले तिर्नु परेन। त्यो बेला कर्मचारी र व्यवसायको मिलोमतो भएको छ, त्यो प्रश्न छ, त्यो डकुमेन्टहरू मगाउँ कि कसलाई कसलाई कतिको स्वीकृति दिएछ। दोस्रो कुरा, यो जुन भक्त बहादुर पुनको त्यहाँ एउटा उपसमिति गठन भएको थियो, त्यसले पनि लिन भन्यो। अस्ति लाइन जोड्दाखेरि उसले नोट अफ डिसेन्ट लेख्यो, त्यसलाई स्पष्टीकरण सोधिएको छ। तपाईँलाई म बताउँछु, जस्तै म यहाँ नोट अफ डिसेन्ट लेख्ने कि सभापति मलाई स्पष्टीकरण सोध्ने,